हेलो, गुड मर्निङ, स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ 5 बज्यो, म चाहिँ भर्खरै उठेको। अनि आज फेरि लाइन छैन कि, रातभरि हावा चलेर पानी परेर लाइन छैन, त्यही भएर अँध्यारो छ, उज्यालो हुन लागिसक्यो अब। अनि म चाहिँ आज अलि छिटो उठेको, हिजो अस्तितिर त 5:30 बजीतिर उठ्थ्यो, आज चाहिँ 5 बजे उठेको, किनभने आज मम्मी घरमा हुनुहुन्न नि त, त्यही भएर अब धन्दा सन्दा गर्दा के गर्दा एकजनालाई मात्र टन्नै हुन्छ त घरको धन्दा पनि। अनि त्यही भएर आज चाहिँ म अलि छिटो उठेको। मेरो भिडियो हेर्दै हेर्दै गर्नुहोला। उज्यालो पनि हुन लाग्यो अब। जुन पनि माथि नै छ हौ। कुखुराको ढोका खोलिदिनु पऱ्यो पहिला, गर्मी हुन्छ क्या यिनीहरूलाई। अनि कुखुरा धेरै भएपछि गर्मी हुन्छ। ल कुखुराको ढोका पनि खोल्दै अब बराल कुराल गरेर पुसपास गर्नु पऱ्यो पहिला। यस्तो हालत छ रातभरि पानी परेर जाडो पनि भएको छ हौ आज त। यो म्याट भिज्छ भनेर भित्र ल्याएको। अब म चाहिँ पहिला बढार कुराल गरेर पोछा सोछा लाउँछु, ज्याकेट त लाउनु पर्ने भयो, जाडो पो भएको छ आज त। बिरालोले फेरि खरानी खरानी पोखाएर कस्तो गर्छ नि त, कहिले के पोखाउँछ कहिले के पोखाउँछ। बिरालो पनि खरानी छ, लाइट पनि छैन, कति फोहोर गर्छ नि त बिरालो त। त्यही यो लाइन नआएर कस्तो झ्याउ लाग्नु भयो क्या, कस्तो अँध्यारो अँध्यारो। अब त आउने नै पानी रोकेपछि त आँखै देखिँदैन खै, कता कता लाइट पनि सकिन लाग्छ नि त। मलाई बत्ती नआएर कस्तो झ्याउ लाग्छ, कति झ्याउ लाग्छ मलाई त।
भाउजू चाहिँ उठेर धन्दा गर्छ। पानी एकछिन ठुलै परेको।
अँध्यारोमा उठ्यो पनि आज झन् लाइन नभएर फेरि कस्तो झ्याउ हुन्छ नि त मलाई त। लाइन आएन भने त फेरि 5 पनि नबजी उठेको थिएँ, झन् चाँडो चाँडो धन्दा भ्याउँछु भनेको त के को त लाइनै नआएको त। हिजो हावापानीले फेरि हावाले फेरि पिँढीभरि फोहोर ल्याएछ। ए उज्यालो भइसक्यो, अब छिट्टो छिटो पोछा लगाउँछु अब। पोछा लगाउनु भयो। भित्र चाहिँ सरफ हालेर पुस्छु जहिले म चाहिँ, बाहिर त कहिले काहीँ हाल्छु, भित्र चाहिँ सधैँ हाल्नुपर्छ फेरि।
अहिले चाहिँ उज्यालो पनि भइसक्यो। अब म चाहिँ पोछा सोछा लगाएर भ्याइयो। अब बाख्रा सार्छु अनि कुखुरा सार्नुपर्छ, दाना पानी गर्नु छ। राति पानी परेको नि त, अनि क्लियर देखेछ हौ। म चाहिँ अब बाख्रा सार्छु। यहाँ कुखुराहरू आज कुखुराहरूलाई छोड्ने होइन, मकै छरेको नि त, अनि सबै कोट्याउँछ कि यिनीहरूले। बाख्रा सार्दिएँ। यिनीहरू कति कराउँछ है, सफा गर्नु छ अब। यो कति कराउँछ के, यसलाई त म त हान्छु अहिले, अरूहरू त नकराइ बस्छ नि। रिस पो उठ्छ त मलाई त कराउने बाख्रा भैँसी देख्दा त मजासँग कुटिदिनु मन लाग्छ हौ मलाई त यस्तो बाख्रा भैँसीहरू देख्दा। कराएको कराएको गर्ने। छट, अब हामी सफा गर्नु परेन। छट उता जा। आगो पनि पुगेको छैन हौ आज त। मानेन नानी, पख्ने है, म आगो सल्काउँछु अनि आउँछु। कुँडो तताउनु पर्यो नि आज त, जाडोको दिन छ, चाँडै दिनुपर्छ हौ कुँडो। अहिले पो लाइन आएर घाम झुल्किसकेपछि पो झलललललल लाइट बलिरहेछ। अब कुखुरालाई दाना पानी गर्नु पर्यो नि, निस्किनलाई हतार भइसक्यो। पानी त बेलुका हालिदिएको टन्नै रहेछ हौ, त्यही पनि फेरिदिन त पर्यो। कति हतार हुन्छ यिनीहरूलाई निस्किनलाई। छट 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 पख नि त, म दाना पानी चोखो पानी हालिदिन्छु क्या, यिनीहरू बाहिर निस्क्यो भने सबै मकै छर्न जान्छ, अनि के गर्ने। छट छट।
अब बाख्रालाई कुँडो पनि दिनु छ, काम पनि बिहानको धन्दा, दिन पनि बिहानको धन्दा गरेरै सकिन्छ। यति धान त एकैछिनमा सकाइदिन्छ। छोड्यो भने त सबै मकैबारीमा जान्छ फेरि। ल आज दिनभरि बन्देज, तिमीहरूलाई छोड्यो भने गइहाल्छ मकै कोट्याउन। दुईवटा भाँडा पानी, एक भाँडा त्यहाँ धान त अघि भर्खर त्यत्तिको हालिदिएको, यो टन्नै हालिदिएको मैले, भोलि आधा बनाइसकेँ। यहाँ त थोरै छ कि, अनि 9वटा कि 10वटा हिजो बेच्यो सानो थरको, अनि आज चाहिँ यति थोरै छ। अनि यहाँ छ सानो थरकोहरू, यिनीहरू चाहिँ 15वटा छ। यिनीहरूलाई चाहिँ धान हाल्दैन, सानो थरकोहरूलाई त दाना हाल्छ। अहिले दाना ल्याइदिनु पर्ने। अब बाख्रालाई कुँडो, त्यसपछि मात्र बल्ल मेरो बिहानको धन्दा भ्याउँछ।
कुँडो त तातेकै रहेनछ त, आगो त भुसुक्कै मरिसकेछ। तातिनु त तातेछ अलिअलि। म चाहिँ अब बाख्रालाई कुँडो दिन्छु अनि मात्रै मेरो धन्दा भ्याउँछ। अनि खाना पकाउने हो, खाने हो। पहिला बाख्रालाई कुँडो दिन्छु अनि अब कुँडो दिनु पर्यो। लु पहिला यो हाल्नु, तपाईँलाई बोक्नु सजिलो हुन्छ क्या। ल ल गयो आज ठुलो भाले, सबैभन्दा ठुलो भाले गयो। त्यो चाहिँ पोथी उफ्रिन्छ कि त। ल ल बस्यो नि। अब त्यहाँ डोरीले बान्ने हो, त्यो डोरी मिलाउनु। म गरिदिन्छु। ल यसरी अलिकति अड्काए त हुन्छ, खुट्टा बाने है केही नै हुन्न। सजिलो भयो नि। कुखुरा बोक्ने चाहिँ तपाईँ हो?
हो। अच्छा
गयो आज ठुलो।
पैसा भएको थिएन भने काहीँले दिन्छ है।
अँ अहिले उनीहरूले दिनुहुन्छ। हजुर के को मकै? ए फुपू त्यहाँ राखिदिनु। फुपू हजुर गाग्री पनि भन्नुभयो? अँ पठाइदिने, लगिदिने गाग्री नि लाने।
रित्तै गाग्री।
ल बल्ल धन्दा भ्याइयो। कुखुराहरू चाहिँ यस्तो भयो। कहाँ कहाँ चढेको त है। धान त सकाइसक्यो होला, अघिनको धान त हो, धान त सकाइसकेछ। पर्पत्तै पछि धन्दा भ्याइयो। खाना पकाउने खाने। मेरो पुन्टु चाहिँ यता छ। अब हामी आमा छोरा चाहिँ खाना पकाएर खाने हो। घाम च्वास्सै घाम लागेछ। अब धन्दा पनि भ्यायो। अब चाहिँ खाना, यो चाहिँ बेबी लोसन हो, मेरो छोराको लोसन लगाएको। धन्दा पनि भ्यायो। अब आमा छोरा खाना पकाउने खाने बस्ने। बेबी हाम्रो यतातिर चाहिँ मकै छर्न हिजो पानी आयो नि त, अब सबैजना छर्न थाल्छ। हामीले मात्र छरेको थियो अनि सबैभन्दा पहिला हामीले छरेको हो कि। अनि अब चाहिँ पानी पऱ्यो, अब चाहिँ सबैजना छर्न हतार हुन्छ। आज नि हाम्रो माइला ससुराहरू छर्नु भएको तल। बाबु नचल न कान्छा, तिमी कति चल्छौ। यो चाहिँ सनस्क्रिन हो, म चाहिँ केही पनि लगाउँदिनँ, यो सनस्क्रिन मात्रै लगाउँछु। अनि कहिलेकाहीँ बेबीको लोसन लगाउँछु, मेरो छोराको लागि ल्याएको लोसन लगाउँछु। कहिले पनि लगाउँदैन, कहिलेकाहीँ यसो मन लागेको बेला सनस्क्रिन लगाउँछु, त्यति हो। म चाहिँ अब खाना पकाउँछु। मेरो छोरा चाहिँ यहाँ रुँदैछ है, केही गर्न दिन्न नि त यसले त। ए यहाँ कस्तो चकचक आउँछ। ए भाँडाकुँडा यस्तो गरेर कति चकचक गर्छ मामा। यहाँ भएको भाँडाहरू सबै निकालेर फाल्छ हौ तल, माथि माथिसम्म चढ्छ। ए हो, मेरो चाहिँ तरकारी पाक्दैछ, खाना खान लाग्यो। अब बाबु सुतेको बेला खाना खाइहाल्नु पऱ्यो कि, एक्लै हो नि त आज त। अनि बाबु उठेपछि खानै दिन्न, भित्र बसेर खायो भने फेरि बोलेको सुनेपछि उठिहाल्छ, त्यही भएर गल्लीमा बसेर खाएको। हिजो मकै छरेको सबै बाँदरले आउँदै कोट्याउँदै खाँदै गरेको। खाना खाएर बाँदर धपाउनु जानुपर्छ। बाबु सुतेको बेला एकछिन मालाउनु भनेर कि स्याउ पनि भाँची गएर ठुट्टा छ। बाबु उठेपछि केही गर्नै दिन्न, सबै पोते टिप्दै खाँदै गर्छु। मैले चाहिँ बाबु सुतेको बेला खाना खाएर भाँडा माझेर पनि मङ्गलसूत्रमा पोते फेरिसकेँ। मेरो बाबु चाहिँ उठ्यो बल्ल, उठ्न बित्तिकै उसलाई हाँस्नु परिहाल्छ। फेरि फेरि उल्टो लाग्यो। मैले चाहिँ यस्तोवाला माला हालेँ। पहिलाको त मलाई मन नपरेको क्या, पहिलाको मङ्गलसूत्रमा पनि मैले त्यस्तै लगाएको थिएँ नि त। अनि अहिले चाहिँ यस्तो हालेको, अस्ति काठमाडौँ जाँदा ल्याएको थिएँ पोते, अनि त्यही भएर अहिले हालिदिएँ, राम्रो देखिन्छ। अब मेरो छोरो उठ्यो, छोरोलाई खाना खुवाउँछु म। आजको मेरो बिहानभरिको दिन चाहिँ यतिकै घरको धन्दा गरेरै सक्यो साथीहरू। अनि एकजना मात्रै हुँदा त सधैँ यस्तै हो, अब बराल कुराल पुछपाछ गर्नु पर्यो, कुखुरा बाख्रा यताउता सार्नु पर्यो, दाना पानी कुँडो पानी गर्नै पर्यो। अनि त्यसपछि खाना पकाएर खाने बेला हुन्छ, अनि खाना खायो। अनि पछि अब फेरि दिउँसो भाँडाकुँडा माझ्ने अनि लुगा धुने गर्दा आधा दिन जान्छ। अनि त्यसपछि फेरि बेलुकाको कुँडो पानी गर्नु पर्यो बाख्रालाई, अनि थुनथान गर्दा के गर्दा फेरि बेलुकाको खाना पकाएर खाने बेला हुन्छ। अनि एकजना मात्रै हुँदा त बाबुसँग त केही बाहिरको काम केही गर्नै भ्याउँदैन कि। अनि आजको भिडियो चाहिँ यति नै। अनि मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बाई।